वालुवाटारमा शीर्ष 3 नेता प्रचण्ड, ओली र देउबाको बैठक, गृहमन्त्रीले राजीनामा दिनुपर्ने माओवादीको अडान कायमै। दरबार हत्याकाण्डको 24 वर्ष पूरा, दिवंगत राजपरिवारलाई श्रद्धाञ्जली र दीप प्रज्वलनका लागि कमलादीमा बाक्लो भिड। राजसंस्थाबारे कांग्रेस संवैधानिक राजा मान्दा विगतमा धोका पायौँ, फेरि पक्षमा उभिने गल्ती गर्दैनौँ। एमाले सांसदलाई प्रधानमन्त्रीको निर्देशन, बजेटमाथि छलफलमा हमला हुन सक्छ, दमदार तर्क राख्नु। सुदूरपश्चिमका पूर्व मुख्यमन्त्री दीर्घ सोडारी विरुद्ध भ्रष्टाचारको मुद्दा दायर, यातायात व्यवसायको माग सम्बोधन गर्न कार्यदल गठन, माओवादीले अन्तिमसम्म साथ दिने रासोपाको विश्वास, राप्रपालाई फकाउने रणनीति र भारतमा पहिरोमा परी 3 सैनिकको ज्यान गयो, 6 जना अझै बेपत्ता। दर्शकवृन्द, साझा न्युजमा यहाँलाई हार्दिक स्वागत छ। हामी दिनभरको खबर लिएर आएका छौँ। यहाँले अन्तिमसम्म सुनेर साथ दिनुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट पनि गर्नुहोला। समाचार सुरु गरौँ। वालुवाटारमा शीर्ष 3 नेता प्रचण्ड, ओली र देउबाको बैठकसँग सम्बन्धित समाचारबाट। प्रमुख 3 दलका शीर्ष नेताको बैठकमा प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्रले गृहमन्त्री रमेश लेखकले राजीनामा दिनुपर्ने मागलाई यथावत राखेको छ। प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको आह्वानमा सोमबार भएको बैठकमा संसदको गतिरोध कसरी हल गर्ने र अघि बढ्ने भन्ने विषयमा छलफल भएको नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले पत्रकारहरूलाई जानकारी दिएका छन्। उनका अनुसार संसद बैठकलाई कसरी अघि बढाउने भन्ने विषयमा छलफल भए पनि निर्णय हुन नसकेको बताए। उनले भने, यो बैठकपछि हामीले अरू प्रतिपक्षी दलहरूसँग पनि छलफल गर्दैछौँ। अहिले छलफल मात्रै भयो, संसद खोल्नुपर्छ भन्ने सत्तापक्ष र प्रधानमन्त्रीले राख्नुभयो, गृहमन्त्रीहरू लगायतले पनि राख्नुभयो। राजीनामा होइन, संसद खोलेर अघि बढ्नुपर्छ भन्नुभयो। प्रमुख सचेतक पाण्डेले आफूहरूले संसदमा उठाउँदै आएको भिजिट भिसा प्रकरणमा जोडिएका गृहमन्त्री लेखकको राजीनामाको मागलाई यथावत राखेको र राजीनामा नदिएसम्म बैठक चल्न नदिने अडान कायमै राखेको बताएका छन्। उनले भने, सुशासनलाई केन्द्रित गरेर हामीले आफ्नो विषयवस्तु राखेका छौँ। हामीले जो विषयवस्तु राखेका छौँ त्यो यथावत नै छ। सदनमा राखेको विषय यही हो। भिजिट भिसा प्रकरणको बारेमा त्यहाँ जसरी गडबड भएको छ, गृहमन्त्रीले हल गर्न, अनुसन्धान गर्न मार्ग प्रशस्त गरिदिनुपर्छ भन्ने हो। मार्ग प्रशस्त भनेको राजीनामा नै हो। बैठकमा उपस्थित गृहमन्त्री रमेश लेखकले आफ्ना कुनै पनि संलग्नता नरहेको बताएको सुनाएका छन्। पाण्डेका अनुसार बैठकमा अहिले भइरहेको प्रतिगमनकारी गतिविधिका विषयमा पनि छलफल भयो। नेताहरू प्रतिगमनकारी शक्तिलाई सशक्त प्रतिवाद गर्न एकजुट भएको उनको भनाइ छ। आज जेठ 19 दरबार हत्याकाण्ड भएको 24 वर्ष पूरा भएको छ। 2058 साल जेठ 19 गते दरबारभित्र भएको गोलीकाण्डमा तत्कालीन राजा वीरेन्द्र, रानी ऐश्वर्य, युवराज दिपेन्द्र, अधिराज कुमार, निराजन राजकुमारी, श्रुति लगायतको निधन भएको थियो। तत्कालीन युवराज दिपेन्द्रले परिवारका सदस्यहरूलाई गोली हानेर पछि आफै गोली हानेको भनेर छानबिन प्रतिवेदन सार्वजनिक गरे पनि धेरैले यसको विश्वास गरेका छैनन्। दरबार हत्याकाण्डपछि तत्कालीन प्रधान न्यायाधीश केशव प्रसाद उपाध्याय संयोजक र तत्कालीन सभामुख तारानाथ राणाभाट सदस्य रहेको उच्च स्तरीय छानबिन समिति गठन भए पनि त्यसपछि यसबारे कुनै स्वतन्त्र अनुसन्धान भएको छैन। नारायणहिटी दरबार हत्याकाण्डको 7 वर्षपछि 2065 जेठ 15 गते देशबाट राजतन्त्र समाप्त भएर गणतन्त्र स्थापनाको घोषणा भएको थियो। पूर्व राजा वीरेन्द्रको परिवार मारिएको सम्झनामा आज विशेष कार्यक्रम गरी स्मृति दिवस मनाइँदैछ। यसबीच दरबार हत्याकाण्डमा दिवंगत भएका राजपरिवारलाई श्रद्धाञ्जली तथा दीप प्रज्वलनका लागि कमलादीमा भिडभाड बढेको छ। राजावादी नेता कार्यकर्ताका साथै सर्वसाधारण समेत बाक्लो सङ्ख्यामा उपस्थित भएका छन्। संयुक्त जनआन्दोलन समितिका संयोजक नवराज सुवेदीले सुरुमै आएर राजा रानीको तस्बिरमा माल्यार्पण र दीप प्रज्वलन गरे। त्यसपछि राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन, राप्रपा नेपालका अध्यक्ष कमल थापा पनि आएका थिए। पूर्व राजपरिवारका सदस्यहरू पनि आउन बाँकी छ। यो कार्यक्रम यसअघि नारायण हिटीभित्रै गर्ने योजना थियो, तर सरकारले नारायण हिटी क्षेत्रमा निषेधाज्ञा लगाएपछि स्थान परिवर्तन भएको हो। अहिले काठमाडौँभरि 3 स्थानमा बाहेक सबैतिर निषेधाज्ञा लगाइएको छ। तर धार्मिक प्रकृतिको कार्यक्रम भएकाले दीप प्रज्वलनमा प्रहरीले कुनै हस्तक्षेप गरेको छैन।
सत्तारूढ दल नेपाली कांग्रेसले पार्टी राजतन्त्रको पक्षमा उभिन सक्ने कुनै सम्भावना नरहेको स्पष्टीकरण दिएको छ। पार्टी सभापति शेरबहादुर देउवा निवासमा बसेको पदाधिकारी बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै प्रवक्ता डाक्टर प्रकाश शरण महतले विगतमा राजाबाट धोका भएकाले फेरि स्वीकार्न सक्ने आधार नभएको बताएका छन्। उनले भने, हिजो हामीले संवैधानिक राजा मानेको, हिजो पटक पटक धोका दिएकाले फेरि धोका खाने पक्षमा कांग्रेस छैन, भोलि फेरि धोका हुँदैन भन्ने आधार छैन, राजतन्त्र फर्काउने पक्षमा कांग्रेस छैन, धर्म संस्कृति संरक्षण गर्ने कुरा संविधानमा पनि लेखिएको छ, यस विषयमा भोलिको दिनमा थप छलफल होला। उनले बोल्न र प्रदर्शन गर्नको लागि छुट दिएको भन्दै राजावादीहरूले विगतलाई हेर्न सुझाव दिँदै प्रदर्शन गर्न कुनै अवरोध नगरेको बताएका छन्। उनले संविधानको घेरा गैर संवैधानिक तरिकाबाट तोड्ने कुरा अनुचित भएको बैठकले ठहर गरेको सुनाएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले आफू नेतृत्वको सरकारले राम्रो काम गरिरहेको दावी गरेका छन्। संसदीय दलको बैठकलाई सम्बोधन गर्दै आफूले सरकार सम्हालेपछि देशको ओह्रालो यात्रा रोकेर बचाउने बाटोमा अघि बढेको बताएका छन्। उनले भने, हामीले राजनीति, अर्थतन्त्र र समाजलाई सकारात्मक ढङ्गले अगाडि बढाउने प्रयास गरिरहेका छौँ, सफल पनि भएका छौँ। धेरै ठुलो खाल्डो भइसकेकाले एकैचोटि पुर्ने सकिएन, समय लाग्छ, तर ओह्रालो लाग्ने क्रमलाई रोकेर अर्थतन्त्रको सूचकाङ्क पनि सकारात्मक बाटोमा अघि बढेको छ। उनले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई लक्षित गर्दै सत्ताबाट बाहिरिनु पर्दाको छटपटी पोखिरहेको टिप्पणी गरे। उनले अहिले सरकारको विरोध गर्नेहरू राम्रोलाई राम्रो भन्न नसक्नेहरू मात्रै भएको दावी गरेका छन्। उनले सांसदहरूको भूमिका प्रभावकारी नभएको भन्दै बजेटमाथि छलफलमा हमला हुने भएकाले बुँदागत रूपमा दमदार तर्क राख्न निर्देशन दिए। उनले सदन चलाउनेको लागि विपक्षी दलको नेता प्रचण्डसँग पनि कुरा गर्न खोजेको भए पनि सम्पर्कमा आउन नचाहिरहेको बताएका छन्। सुदूरपश्चिम प्रदेशका पूर्व मुख्यमन्त्री दीर्घबहादुर सोडारी विरुद्ध भ्रष्टाचारको आरोपमा विशेष अदालतमा मुद्दा दायर भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सोडारी विरुद्ध रु 1,08,38,302 रुपैयाँ 57 पैसा बिगो कायम गर्दै सोमबार भ्रष्टाचार निवारण ऐन 2059 बमोजिम कैद र जरिवानाको मागसहित विशेष अदालतमा आरोपपत्र पेश गरेको हो। सोडारीले सार्वजनिक सेवाको पदमा रहँदाका बखत 2074 माघ 7 देखि 2079 माघ 10 सम्मको अवधिमा आफ्नो हैसियत दुरुपयोग गरी गैरकानुनी रूपमा ठूलो परिमाणको सम्पत्ति आर्जन गरेको अख्तियारको दावी छ। सोडारीका आम्दानीका स्रोत पारिश्रमिक, बैंक ब्याज, कृषि आय, श्रीमती तथा छोराछोरीको पारिश्रमिक, सामाजिक सुरक्षा भत्ता आदिबाट जम्मा 85,51,334 रुपैयाँ 92 पैसा मात्र रहेको पाइएको छ। तर सो अवधिमा सोडारीले जग्गा खरिद, घर निर्माण, भित्री सजावट, छोरीको अध्ययन खर्च, छोराको विवाह खर्च, सेयर लगानी, चुनाव खर्च लगायतका शीर्षकमा कुल 1,93,79,637 रुपैयाँ 49 पैसा खर्च गरेका थिए। कुल आय र व्ययको तुलना गर्दा सोडारीको स्रोत नखुलेको रकम 1,08,38,302 रुपैयाँ 57 पैसा रहेको आयोगको दावी छ। सोडारीले सार्वजनिक पदमा रहँदा भ्रष्टाचार निवारण ऐन 2059 को दफा 20 को उपदफा 1 र 2 दफा 16 को उपदफा 2 दफा 24 दफा 47 तथा अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048 को दफा 29 ख बमोजिमको कसुर गरेको अख्तियारको दावी रहेको छ। सार्वजनिक यातायात बन्द गरेर आन्दोलनमा उत्रिएका यातायात व्यवसायीले उठाएका माग वार्ता र संवाद मार्फत हल गर्न कार्यदल गठन गरिएको छ। सोमबार बिहान गृहमन्त्री रमेश लेखकले आन्दोलनरत व्यवसायी सहित गृह मन्त्रालयमा छलफल गरी व्यवसायीहरूको मागका सम्बोधनमा वार्ता गर्न कार्यदल गठन गरेका हुन्। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सहसचिव कृष्णराज पन्तको संयोजकत्वमा कार्यदल गठन गरिएको गृह मन्त्रालयले जनाएको छ। कार्यदलमा सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय, श्रम तथा रोजगार मन्त्रालय, अर्थ मन्त्रालय, कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयका उपसचिव र ट्राफिक प्रहरी उपरीक्षक सरकारका तर्फबाट कार्यदलमा रहेका छन्। त्यसैगरी आन्दोलनरत व्यवसायीका तर्फबाट यातायात व्यवसायी राष्ट्रिय महासङ्घका अध्यक्ष विजय बहादुर स्वारसहित 8 जना कार्यदलमा रहेका छन् भने गृह मन्त्रालयको उपसचिव रविन्द्र आचार्य कार्यदलको सदस्य सचिव रहेका छन्। त्यसैगरी बैठकले वार्ता र संवाद मार्फत समस्याको समाधान गर्न सरकार सकारात्मक रहेको सन्दर्भमा बन्द लगायतका कार्यक्रम फिर्ता लिन आन्दोलनरत यातायात व्यवसायी समिति समक्ष अनुरोध समेत गरिएको गृह मन्त्रालयका प्रवक्ता रामचन्द्र तिवारीले जानकारी दिएका छन्। छलफलमा बोल्दै गृहमन्त्री रमेश लेखकले व्यवसायका विषयमा सरकार गम्भीर रहेको बताउँदै उक्त विषय संवाद र वार्तामा माध्यमबाट हल गर्न सकिने बताएका छन्। भिजिट भिसा सेटिङ प्रकरणमा गृहमन्त्रीको राजीनामा र उच्चस्तरीय छानबिन आयोग गठनको मागलाई बटम लाइन बनाएको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले आफूहरूलाई अन्तिमसम्मै साथ दिने विश्वास व्यक्त गरेको छ। अर्को विपक्षी दल एकीकृत समाजवादी गृहमन्त्री रमेश लेखकलाई संसदमा बोल्न दिनुपर्छ भन्ने पक्षमा उभिए पनि माओवादीले भने साथ नछोड्नेमा रासोपा विश्वस्त देखिएको हो। भिजिट भिसा प्रकरणमा रासोपाले राजावादी पार्टी राप्रपाले समेत आफूहरूको मागमा सहमत गराउने प्रयत्न गरेको छ। एकीकृत समाजवादी पहिलो दिनको बैठकबाटै गृहमन्त्रीलाई बोल्न दिनुपर्छ भन्ने पक्षमा उभिएपछि रासोपाले राप्रपा लगायतका दलहरूसँग पनि साथ माग्ने भएको हो। राप्रपा आफै राजसंस्था र हिन्दू राष्ट्र फर्काउने आन्दोलनमा केन्द्रित छ। एकीकृत समाजवादीले विपक्षीहरूको पहिलो दिनको बैठकदेखि नै गृहमन्त्रीलाई संसदमा बोल्न दिनुपर्छ भन्ने मत राखेको हो। कार्यवाहक प्रवक्ता मनिष झाले भने उहाँहरूको कुरा मिडियामा मात्रै हिजो सार्वजनिक भएको हो। रासोपाले गृहमन्त्रीको राजीनामाबाट कुनै हालतमा पछि नहट्ने जनाएको छ। माओवादीसँग पनि आफूहरूको आन्तरिक कुरा भइरहेको पनि रासोपाले जनाएको छ। त्यस्तै उनले रासोपासँग पनि साथ दिन सहयोग मागिरहेको बताए। आस्था फरक भए पनि राप्रपालाई सुशासनको मुद्दा पनि बोक्न आग्रह गरिएको रासोपाको भनाइ छ। एकीकृत समाजवादी हुँदै माओवादीले पनि साथ छोड्यो भने रासोपा एक्लै गृहमन्त्रीबारे लिएको अडानमा कायम रहला त भन्ने प्रश्नमा कार्यवाहक प्रवक्ता झाले भने यसमा महत्त्वपूर्ण के हो भन्ने हेर्ने हो। यसरी हेर्दा महत्त्वपूर्ण रमेश लेखक होइन, उनीहरूले जसरी सहकारीको मुद्दा समाधान गर्ने बहानामा रवि लामिछानेलाई महत्त्व दिए यसलाई सिद्धायौँ थुन्यौँ भने तर सहकारी समस्या समाधान गर्ने विषयमा अब उनीहरूले जवाफ नै दिँदैनन्। उनले रमेश लेखकले राजीनामा दिनु पर्दैन भन्दै गर्दा गठबन्धन कांग्रेस नेता गृहमन्त्रीले बदमासी भएको हो, तर हाम्रो संलग्नता चाहिँ छैन, त्यसैले आगामी दिनमा यस्तो नहोस् भनेर छानबिन समिति बनाउँछौँ, अनुसन्धानलाई तीव्र गर्छौँ भन्ने बोली नबोलेको बताएका छन्। साथै रासोपाले भिजिट भिसा प्रकरणमा हुने अवैध लेनदेनको प्रमाण समेत सङ्कलन गरेर सार्वजनिक गर्ने तयारीमा जुटेको छ। कार्यवाहक प्रवक्ता झाले दैनिक 700 भिजिट भिसामा मानिसहरू बाहिरिने गरेको र औसतमा मासिक 22,000को सङ्ख्या पुग्ने बताएका छन्। र भारतको सिक्किम राज्यमा मुसलधारे वर्षातले आएको पहिरोमा परी 3 जना सैनिकको ज्यान जानुका साथै अन्य 6 जना बेपत्ता भएका छन्। सेनाले विज्ञप्ति निकालेर वर्षातपछि आएको पहिरो गैराती सेनाको क्याम्पमा पसेको जनाएको छ। यसैबीच मनसुनी वर्षातका कारण आएको बाढी र पहिरोमा परी भारतको पूर्वोत्तर क्षेत्रमा कम्तीमा 30 जनाको ज्यान गएको छ। बाढी र पहिरोको कारण असम राज्यका 15 जिल्लाका झन्डै 1 लाख जना प्रभावित भएका छन्। अविरल वर्षातका कारण असमका 12 जिल्लाका 175 गाउँ डुबानमा परेका छन्। अत्याधिक वर्षातका कारण सडक यातायात र रेल सेवा अवरुद्ध भएका छन्। उत्तर सिक्किमका लाचेन र लाचुङमा सडक बिग्रिएर 1500 जनाभन्दा धेरै पर्यटक फँसेका छन्। हवस् त अहिलेलाई साझा न्युजमा दिनभरको संक्षिप्त समाचार सकिएको छ। तपाईलाई साझा न्युजबाट प्रसारित समाचार कस्तो लाग्छ हामीलाई प्रतिक्रिया दिन सक्नुहुनेछ। अर्को समाचारमा थप हाम्रो भेट हुनेछ। तपाईले हाम्रो युट्युबलाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा हुन्छौँ। धन्यवाद, नमस्कार।